साथीहरू, तपाई हाम्रो समाजमा गलत नियत भएका मान्छेहरू पनि बस्छन् भने सकारात्मक सोच भएका मान्छेहरू पनि बस्छन् र गलत नियत भएका व्यक्तिहरूले हरेक घटनाहरू घटाउन पनि सक्छन्। यही कुरा यति बेला भने सीता सिरियलमा देखाइएको छ। सीताको आमा अर्थात् सुभद्रालाई गाउँकै एउटा केटो अर्थात् तिलक भन्ने व्यक्तिले भने जबरजस्ती गरेर मार्न खोजेको थियो, तर जसोतसो सुभद्राले भने आफ्नो ज्यान भने जोगाउन भने सफल भएकी थिइन् र त्यो सबै कुरा गाउँलेले चाल पाए पछाडि त्यो तिलक भन्ने केटोलाई प्रहरीले पक्राउ गरेर यति बेला भने प्रहरी चौकी लगिसकेको छ र जेलमा थुनिसकेको छ। तर सुभद्रा भने अझै पनि यति बेला डराइरहेकी छिन्। फेरि त्यस्तै खाले केटाहरू आएर मलाई फेरि जबरजस्ती गर्न खोज्ने पो हो कि भन्ने डरले पनि होला यति बेला सुभद्रा भने एकदमै धेरै डराइरहेकी छिन् र सुभद्रा भने डरले रातभरि निदाउनै सकिरहेकी थिएनन्। तर यति बेला रमेश, पण्डित बाजे र सीता वरिपरि भएको कारणले गर्दाखेरि गहिरो निन्द्रामा निदाइरहेकी छिन् सुभद्रा। साथीहरू, रमेशले सीतालाई फोन गरेर सबै कुरा भने त बताएनन्, तर आमा बिरामी हुनुहुन्छ, तत्काल त यहाँ आइज भनेर सीतालाई भने आफ्नो माइत बोलाएको थियो र माइतमा आइसके पछाडि मात्रै सीताले सबै कुरा भने चाल पाएकी हुन् र सीताले उता घरमा फोन गरेर भने हनहन्ती ज्वरो आएको रहेछ, ज्वरो आएको कारणले गर्दाखेरि आमा धेरै नै बिरामी हुनुभएको रहेछ, अब केही दिन म यतै बस्छु, आमा निको भए पछाडि मात्रै म घर आउँछु भनेर सबै कुरा भने यति बेला सीताले भने लुकाइरहेकी छिन्। के साथीहरू, सीताले यो सबै कुरा लुकाएर ठिक गरिन् त? तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट सेक्सनमा लेख्नलाई भने नबिर्सिनुहोस् है त। त्यस्तै साथीहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। तपाईँहरू धेरैजनाले भिडियो त हेर्नुहुन्छ तर सब्सक्राइब भने गर्नुभएको छैन, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, यता घिसिङको र गरिमाको भने दिनरातै झगडा परिरहेको छ र झगडा परेको कारणले गर्दाखेरि बिचरा जस्मिनले खाना समेत खान पाएकी छैनन् र जस्मिन बाटोमा भक्कै रुँदै गरेको अवस्थामा सीता र सृष्टिले देखे पछाडि सीताले लगेर भने पसलमा खाना भने खुवाएकी छिन्। तर सीताले खाना खुवाएको देखेर भने गरिमा भने रिसले आगो भएकी छिन्। के सीताले जस्मिनलाई खाना खुवाएर गलत गरिन् त? पक्कै पनि गरिनन्, तर गरिमाको सोचै गलत छ। त्यसैले पनि गरिमा भने जगतको परिवारदेखि एकदमै धेरै रिसाइरहेकी छिन्। त्यस्तै साथीहरू, यता सीता भने आमामाथि त्यस्तो घटना घटेकोले गर्दाखेरि एकदमै धेरै दुखित बनिरहेकी छिन् र किन हामी छोरी मान्छेहरूलाई पुरुषको साथ चाहिन्छ भन्ने कुरा त बल्ल मात्र बुझ्दैछु भनेर भनिरहेकी छिन्। कि अब सुभद्राको र पण्डित बाजेको बिहे सीताले गरिदिलिन् त? तपाईँहरूलाई के लाग्छ साथीहरू? यदि तपाईँहरू पनि सुभद्राको र पण्डित बाजेको बिहे हुनुपर्छ भन्ने चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा सीता भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। धेरैजनाले भिडियो भने हेर्नुहुन्छ तर सब्सक्राइब भने गर्नुभएको छैन, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।